हेलो एभ्रिवान, स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी के पढ्छौँ त सी प्रोग्रामिङको वाइल लुप भन्ने टपिक पढ्छौँ र यो प्लस टूको लागि मात्र नभएर ब्याचलरको लागि एकदम इम्पोर्टेन्ट छ र ब्याचलरले त हेर्नै पर्ने भिडियो है। किन भन्दाखेरि ब्याचलरले हेरेन भनेदेखि धेरै गाह्रो हुन्छ, किन भनेदेखि धेरैलाई वाइल लुप लास्टसम्म वा कलेज सकिने बेलासम्म पनि आइरहेको हुँदैनन्, त्यस कारणले यो भिडियो हेर्नु होला। र आज हामी के के कुरा डिस्कस गर्छौँ भन्दाखेरि वाइल लुप भने के हो, वाइल लुपको स्ट्रक्चर कस्तो हुन्छ र वाइल लुपलाई चाहिँ हामीले कसरी अप्टिमाइज गर्न सक्छौँ, के के युज हामीले चाहिँ वाइल लुपलाई चाहिँ कस्तो प्रोग्रामहरूमा कस्तो कस्तो कुरा ठाउँहरूमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्न सक्छौँ, त्यो सबै कुरा आज हामी के गर्छौँ त डिटेलमा हेर्नेछौँ। त्यस कारणले यो भिडियो एक सेकेन्ड पनि स्किप नगर्नु होला, गर्नुभयो भनेदेखि तपाईँको आफ्नै घाटा हो है। ल अब हामी सुरु गरौँ है वाइल लुप। ल हेर्नु होला, अब लुप भनेको त मैले पुरानो भिडियोमा बनाइसकेँ वा भनिसकेँ, त्यो भिडियो हेरेर आउनु होला। इटरेसन भन्ने टपिक छ, त्यसमा मैले लुपिङको धेरै कुराहरू भनिसकेको छ। लास्टतिर भनेको छ 5-10 मिनट, लगभग 20 मिनटको कि 30 मिनटको भिडियो छ। ल अब लुपिङको बारेमा यसमा यति भन्छु, लुपिङ भनेको के हो त हाम्रो यस्तो सर्कुलर पाथ वा जहाँनिर के हुन्छ त स्टार्ट र इन्डिङ एक ठाउँमा भएको हुन्छ। भन्नु खोजेको जस्तो हाम्रो यो प्रोग्राम लाइन अफ कोड छ नि, यसमा के हुन्छ त नर्मल केसमा हाम्रो युनिडिरेक्सनली गइरहेको हुन्छ, दोहोऱ्याएर माथि जान पाउँदैन। तर लुपिङमा के हुन्छ त डिरेक्सन एउटै हुन्छ, तर के हुन्छ त फेरि यहाँनिर फेरि त्यो कोडमा एउटै डिरेक्सनमा फेरि यहाँनिर जान पाउँछ। अब यहाँबाट फेरि के गयो त फेरि यहाँ गयो, फेरि यहाँ ऊ आउन सक्छ कि भन्नु खोजेको स्टार्टिङ पोइन्ट नै उसको के हुनसक्छ त इन्डिङ हुनसक्छ। यस्तो स्टेटमेन्टलाई हामीले के भन्छौँ त लुपिङ भन्छौँ है। अहिले त्यो सानो बुझाएँ, डिटेलको लागि तपाईँहरूले प्रिभियस भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो यो प्लेलिस्टमा योभन्दा थोरै एक मात्रा माथि छ है हाम्रो। ल अब हेरौँ त यसले के भनिरहेको छ त it is an entry control loop statement. While loop के हो त इन्ट्री कन्ट्रोल स्टेटमेन्ट हो, किन भनेदेखि यसले के गर्छ त सुरुमै छिर्ने बेला कन्डिसन चेक गर्छ वा जस्तो हाम्रो पाले जस्तै, अब पाले अब घरमा के अरे गेटमा नै चेक गर्ने हो भने त ब्याङ्कको होस् वा घरको होस्, कुनै कोलोनीको होस्, चाहे अब हाम्रो अफिसको होस्, पालेले के चेक गर्छ त गेटमै चेक गर्छ नि हो, इन्ट्री गेटमै चेक गर्छ कि गर्दैन? कि तिम्रो टोइलेटमा गएर चेक गर्छ त तिम्रो टोइलेट छिर्न पाउँदैन भनेर? अह, के गर्छ त सुरुमै मेन गेटमै सबसे सुरुमै यसले के गर्छ त चेक गर्छ तिमी छिर्न पाउँछौ कि पाउँदैनौ भनेर। र यहाँनिर अलि do वाइलको कन्सेप्ट फरक छ, त्यो हामी अहिले पछि डिस्कस गरौँला। अहिले हामी के बुझौँ त वाइल लुप भनेको कस्तो लुपिङ हो त, कस्तो स्टेटमेन्ट हो त, यसले सुरुमै छिर्ने बेला के चेक गर्छ त हाम्रो कन्डिसन चेक गर्छ हो। त्यसैले यसलाई के भनिन्छ त इन्ट्री कन्ट्रोल लुप स्टेटमेन्ट। हेर्नु होला यहाँनिर इन्ट्री कन्ट्रोलमा हरियो गाह्रो भएको हो, ल रातो मैले चिन्ह लगाइदिएँ है। यसले के भनिरहेको छ त इन्ट्री कन्ट्रोल लुप स्टेटमेन्ट हो। अब यो कति बेला रन हुन्छ? अब तपाईँलाई त सिधा थाहा छ है, जति बेला ट्रु हुन्छ त्यति बेला मात्र रन हुन्छ भन्ने कुरा तपाईँहरूलाई धेरै थाहा भइसक्यो होला। किनभनेदेखि if else पनि पढ्नुभयो, स्विचिङको पनि पढ्नुभयो र हिजो मैले लुपिङको नि थुप्रै पढाएँ हो। यसले के भनिरहेको छ त condition is true then loop is executed. Job condition हाम्रो राइट हुन्छ वा सही हुन्छ वा कन्डिसनलाई सेटिस्फाई गर्छ त्यति बेला के हुनसक्छ, त्यति बेला मात्र यो भित्र छिर्न पाउँछ वा घरभित्र हाम्रो प्रोग्रामभित्र त्यति बेला मात्र छिर्न पाउँछ जब उसले कन्डिसन म्याच गराउँछ। भन्छौँ नि तैँले मेरो शर्त मानिस् भने मात्र मेरो देशमा छिर्न पाउँछस् भन्छ नि हाम्रो विदेशतिर हो। त्यस कारण हामी के गर्नुपर्छ त कुनै पनि देशमा छिर्नको लागि हामीले उसको कन्डिसन वा उसको शर्तहरू मान्नुपर्छ। सिमिलरली के हुन्छ त हाम्रो यो वाइल लुपमा पनि हामीले यो लुपभित्र छिर्नको लागि के गर्नुपर्छ त उसको शर्तहरू उसको कन्डिसनहरू सबै मान्नुपर्छ। मानेन भने के हुन्छ त टर्मिनेटेड। अदरवाइज भनेको के हो त यदि हाम्रो कन्डिसन फल्स भयो वा हामीले त्यो कन्डिसन मानेनौँ भने के हुन्छ त्यो टर्मिनेटेड भनेको हाम्रो यो लुपभन्दा बाहिर आउँछ। भन्नु खोजेको हाम्रो प्रोग्राम इन्ड हुन्छ, इन्ड भन्न खोजेको एक्जिक्युट सकिन्छ, फर्दर केही काम हुँदैन। के भनेर रहेछ त एकचोटि सुरुदेखि म थोरै रिभिजन गरिदिएँ है। वाइल लुप भनेको इन्ट्री कन्ट्रोल लुप हो। यसले के गर्छ त सुरुमै छिर्ने बेलै चेक गर्छ र कति बेला छिर्न दिन्छ त जब स्टेटमेन्ट वा हाम्रो कन्डिसन राइट हुन्छ तब छिर्न दिन्छ। यदि रङ वा फल्स छ भने यसले के गर्छ त लुपमा छिर्न दिएर सिधै बाहिर फालिदिन्छ अरू यसलाई के गर्छ त टर्मिनेट गरिदिन्छ। टर्मिनेट भनेको स्टप गर्नु हो वा सकाउनु हो है। यति कुरा बुझ्नुभयो। अब यसले के भनेर रहेछ तलको लाइन नभएर त माथिको लाइन मैले के गरेँ त इग्नोर गरौँ भनेर रातो लगाइदिन्छु, फेरि हाइलाइट गरेँ होइन है। ल।
अब हामी के गर्छौँ त नेक्स्ट लाइनमा हेरौँ त के पढायो भन्न खोजेको रहेछ हामीलाई। The body is executed until the condition become false. यसले के भन्न खोजेको रहेछ भन्दाखेरि अहिले फ्लो चार्ट पनि हामीले हेर्नेछौँ, धेरै डिस्कस गर्छौँ है, धेरै डिस्कस गर्छौँ। उसले के भनिरहेको छ त the body is executed until the condition becomes false. यसले के भनिरहेको छ त यो बडी हाम्रो लुप छ नि, चले हुन्छ के, कति बेलासम्म चल्छ? मैले भन्न खोजेको लुप त चल्छ नि। जस्तै हामी के भन्छौँ त कुनै पनि गाडीमा सरी हाम्रो मेलामा हुन्छ नि त्यो गोलो गोलो राउन्ड लाउने, त्यो के भन्छ मैले त ठ्याक्कै नाम बिर्सेँ, झोलुङ्गे फुल चाहिँ नभनौँ है, त्यो गोलो गोलो पार्ने हुन्छ नि मेलामा, त्यहाँ बसेर हाम्रो राउन्ड लाउँछ नि, हो यो लुप जस्तो, लुप भनेको नि त्यस्तै हो कि यसले के गर्छ त राउन्ड लाएको लाइ गर्छ, कबसम्म लाउँछ जबसम्म फल्स हुँदैन वा हाम्रो कन्डिसन फल्स हुँदैन। हाम्रो जुन मैले मेलाको भने नि त्यो कति बेलासम्म घुमा घुमै गर्छ जबसम्म हाम्रो पैसा सकिँदैन, हाम्रो के हुँदैन त पैसाको पुरा हामीले दिएको चार्ज जति उसले घुमाउँदैन। सिमली हाम्रो यहाँ के अरे वाइल लुपमा के हुन्छ त कन्डिसन लुप भएको भए हुन्छ वा रिपिट भएको भए हुन्छ, कबसम्म त जबसम्म कन्डिसन फल्स हुँदैन वा कन्डिसन रङ हुँदैन। यति कुरा त तपाईँहरूले थाहा पाइसक्नु भयो होला है। अब body can contain more than statement, more than one हो है। यहाँनिर केही पनि छैन भनेदेखि के बुझ्नुपर्छ हामीले वान बुझ्नुपर्छ। यसले के भन्न खोजेको रहेछ भनेदेखि एल्स के अरे यो हाम्रो बडीभित्र छ नि एउटा मात्र स्टेटमेन्ट नभएर मल्टिपल स्टेटमेन्ट हुनसक्छ भन्ने कुरा भनेको छ। अरू कम्पाउन्ड स्टेटमेन्ट पनि हुनसक्छ, सिम्पल स्टेटमेन्ट पनि हुनसक्छ। र सिम्पल र कम्पाउन्ड स्टेटमेन्टको बारेमा मैले छुट्टै भिडियो बनाएको छ आधी घन्टाको, त्यो हेर्ने होला, यसमा फेरि बनाएर काम छैन। ल अब हेरौँ त यहाँनिर हामी फ्लो चार्ट हेरौँ है। यसले के भनेर रहेछ त स्टार्ट भयो होइन। अब यहाँ के छ त कन्डिसन चेक भइरहेछ हो। कन्डिसन ट्रु भयो भने के गर्छ कोड रन गर हो। अब के हुन्छ त्यहाँनिर कोडमा फेरि अब लुपिङ हुन्छ के भन्न खोजेको एउटै डिरेक्सनमा बढिरहेछ है। कोड जहिले पनि युनि डिरेक्सनमा हुन्छ, एउटै डिरेक्सनमा जान्छ। ल अब यहाँनिर के भइरहेछ त फेरि गोलो राउन्ड ल्याएर फेरि यही कन्डिसनमै चेक गरिरहेको क्या हो। अब कन्डिसन उसले फेरि चेक गर्छ, यहाँनिर कन्डिसन के हुन्छ त हाम्रो रिचेकिङ हुन्छ। अब उसले के गर्छ त फेरि अब हेर्छ क्या, कन्डिसन अझै ट्रु छ भने के हुन्छ त यो फेरि एकचोटि अझ रन हुन्छ, फेरि यहाँ चेक गर्छ, कन्डिसन ट्रु छ भनेदेखि फेरि रन हुन्छ, यदि फल्स छ भने के हुन्छ त यहाँनिर आएर अब टर्मिनेट हुन्छ। हेर्नु त मैले के डिफ्रेन्स भनेको थिएँ त हाम्रो डिसिजन मेकिङ र स्टेटमेन्टमा, ए सरी सिलेक्सन स्टेटमेन्टमा, त्यसमा चाहिँ के भइरहेको थियो भन्दाखेरि कन्डिसन ट्रु होस् या फल्स होस् एउटा डिरेक्सनमा गएर के भइरहेको थियो त इन्ड त पक्का भइरहेको थियो। अहिले मैले मोटो पारिदिएँ है। ल यहाँबाट के भइरहेको थियो त सिधा इन्ड भइरहेको थियो, ट्रु हुँदा नि इन्ड भइरहेको थियो, फल्स हुँदा नि इन्ड भइरहेको थियो। तर हाम्रो नयाँमा के छ भन्दाखेरि हाम्रो लुपिङमा वा रिपिटेसन भन्ने कन्सेप्टमा इटरेसनमा के छ भन्दाखेरि यो जबसम्म ट्रु भइरहेछ नि तबसम्म के हुँदैन त एक्जिट हुँदैन वा टर्मिनेट हुँदैन, जब फल्स हुन्छ नि तब मात्र इन्ड हुन्छ। भनेपछि हाम्रो प्रोग्राम इन्ड हुनलाई के हुनुपर्छ त कन्डिसन फल्स भएको हुनैपर्छ, त्यो हाम्रो के हो त कम्पलसरी नै हो। बुझ्नुभयो कि भएन? यति त बुझ्नुभयो होला पक्कै। ब्रेकको मैले यहाँ कुरा गरेको छैन, त्यो कन्सेप्ट अहिले यहाँ लिएर नआउनु होला, किनभनेदेखि स्विचिङ पढ्ने बेला वा सिलेक्सन पढ्ने बेला मैले ब्रेकको कन्सेप्ट भनेको थिएँ। तर अहिले चाहिँ हामी ब्रेकको बारेमा डिटेलमा पढ्दैनौँ, पछि पढ्छौँ, त्यति बेला भन्छु ब्रेकलाई कसरी काम गर्छ, ब्रेकको, कन्टिन्यूको र हामी एक्जिटको बारेमा लगभग लगभग दुई तिनवटा भिडियो नै बनाउनेछौँ र पुरै क्लियर गर्नेछौँ है त्यसमा। अहिले हामी के गरौँ त लुपिङलाई मात्र हेरौँ। यसले के गर्छ त जबसम्म ट्रु छ तबसम्म यसले के गर्छ त फेरि दोहोऱ्याइ तेह्राइ फेरि यही यहाँनिर लुपिङ भएको भइ हुन्छ क्या, गोलो बाटोमा सर्कुलर बाटोमा हुन्छ। जब फल्स हुन्छ तब यता आएर के हुन्छ त हाम्रो यो एक्जिट हुन्छ। यति बुझ्नुभयो होइन? यति बुझेपछि केही पनि छैन। यो फ्लो चार्ट त तपाईँलाई थाहा छ, यो स्टार्टको लागि यो इन्डको लागि। यसले के देखाउँछ त यो हाम्रो प्रोसेसिङ देखाउँछ है। र हामीले यस्तो थोरै यहाँनिर ढल्केर वा एङ्गल बनायो, 90 भन्दा बढीको एङ्गल देखायो भने यसले के देखाउँछ त इनपुट र आउटपुट। यो हाम्रो प्रोसेसिङभित्र इनपुट आउटपुट पनि पर्न सक्छ है, तर अहिले हामी त्यसको कुरा गर्दैनौँ, हामी माथि माथि हेरिरहेछौँ, सर्फेसले हेरिरहेछौँ है। यहाँ के हुन्छ त सिधा कन्डिसन चेक हुन्छ, ट्रु छ भने भित्र आउँछ र फेरि कन्डिसन चेक हुन्छ हो। अब कन्डिसन चेक गर्ने बेला यसले के गर्छ त ट्रु छ भनेदेखि फेरि भित्र गएर आयो, छैन भने के गर्छ फल्स भएर तेरो बाहिर आयो भन्ने कुरा हुन्छ क्या। जस्तै यसलाई एउटा के बुझ्नु त, मैले यसलाई के भन्दै थिएँ, एउटा हाम्रो मेला जस्तो बुझौँ है। मेला त थाहा छ नि, नेपालीमा मेला नबुझ्ने त अब चुर्लुममा डुबेर मरे नि हुन्छ है, भयो हैन। अब मेलामा के हुन्छ त, यहाँनिर सुरुमा टिकट चेकिङ हुन्छ नि, टिकट चेकिङ हुन्छ हैन हाम्रो। टिकट चेकिङमा के हुन्छ याद गर्नु त, सुरुमा यहाँनिर अब उसले के गर्छ त, टिकट हेर्छ। टिकटमा के हुन्छ हाम्रो डेट पनि हुन्छ, मान्छेको नम्बर पनि हुन्छ, तर अहिले हामी डेटलाई मात्र कन्सिडर गर्छौँ है। अब उसले के गर्छ यहाँनिर डेट चेक गर्छ कि आजको डेट हो, जस्तै आजको डेट मानौँ 1940 नै लेखिदिउँ कि क्या हो। ल आज मान्दै कति गते हो त, मैले रङ डेट हालिदिन्छु है, जस्तै आज 1 गते भनेर राखिदिएँ सजिलो होस् भनेर। टिकटमा के छ त, टिकटमा 1 गते भनेर लेखाएको छ। अब के गर्छ त्यहाँनिर पालेलाई देखाउँछ कि यहाँनिर पख म अब हरियोले लेख्छु है। अब उसले के गर्यो त्यहाँनिर पालेलाई देखायो, पालेले चेक गर्यो, पाले चाहिँ नभनौँ एउटा गार्ड भनौँ वा टिकट चेकरले के गर्यो त्यहाँनिर कन्डिसन राख्यो। अब यहाँनिर डेट 1 गते छ भने के गर्छ त, भित्र जा भनेर भन्यो। अब हामी के गर्न सक्छौँ त, कहिले खाजा लिन वा साथी भेट्न त बाहिर त आउँछौँ नि हो। अब बाहिर आएपछि अब के गर्छौँ त, फेरि त्यही टिकट लिएर भित्र छिर्छौँ नि। अब यहाँनिर फेरि पालेले चेक गर्छ, ओहो यो त 1 गतेको टिकट रहेछ, जानु सर आजको टिकट हो, तपाईँ छिर्न पायो। अब के हुन्छ त, जस्तै अर्को दिन गएँ म, अब 2 गते गएँ है, 2 गेट होइन है, 2 गते भन्न खोजेको, ल नेपालीमै लेखिदिएँ मैले। म के गरेँ त 2 गते। अब फेरि म के गर्छु त, अब यही मेलामा गएँ है, अब म टिकट देखाउँछु, टिकटमा मेरो कति हुन्छ त 1 गते हुन्छ। अब उसले के गर्छ त, मलाई छिर्न दिन्छ कि दिँदैन? अब यहाँ सोर्स फोर्सको कुरो चल्दैन है। यहाँ नर्मल मान्छेलाई के हुन्छ त, उसले 1 गतेको टिकट छ भनेदेखि उसले के भन्छ त, तपाईँको हिजोको लागि डेट थियो, तपाईँले हिजो भिजिट गरिसक्नु भएको छ, अब तपाईँले के गर्नु सक्नुहुन्न त, यहाँभित्र छिर्न सक्नुहुन्न। किन? किन भन्दाखेरि कन्डिसन फल्स भइसक्यो। आज यहाँनिर के चेक गर्छ त उसले, आजको डेट 2 गते हो। अब उसले हेर्छ क्या आज अब 2 गते हो, टिकटमा डेट 2 गते छ कि छैन। उसले के शर्त राख्यो त, 2 गते छ भनेदेखि मात्र छिर्न पाउँछ, त्योभन्दा फरक छ भने छिर्न पाइँदैन हो। भनेपछि अब उसले के गर्छ त, यो 2 गते छ भनेदेखि अब हामीलाई के गर्छ त, यो मेला छिर्न पाउँदैनस् त बाहिर जा भनेर हामीलाई भन्यो हो। अब बुझ्नुभयो होला होइन लुपिङले कसरी काम गर्छ त। 1 गतेको टिकट थियो भनेदेखि एक दिनमा 10 चोटि, 5 चोटि, 15 चोटि, जतिचोटि हामी के गरिरहेछौँ त त्यो मेलाभित्र छिरिरहेछौँ, बाहिर निस्किरहेछौँ। तर 2 गते वा अर्को दिन जाँदाखेरि हाम्रो भ्यालु 1ले बढ्दाखेरि के भइरहेछ त, उसले हामीलाई भित्र छिर्न दिइरहेको छैन। किन? किन भन्दाखेरि त्यहाँनिर हाम्रो के भइरहेछ त, कन्डिसन फल्स भइरहेछ। कन्डिसन फल्स भयो भने उसले के गर्छ त, उहुँ तपाईँ भित्र जान सक्नुहुन्न, तपाईँले हाम्रो शर्त मान्नु भएन भनेर भन्यो हो। र मैले यहाँनिर एक्स्ट्रा कुरा के एउटा भने भन्दाखेरि हाम्रो अरू कन्ट्रोल स्टेटमेन्ट जस्तै if else र स्विचमा के फरक छ त, सिलेक्सनमा र इटरेसनमा, यसले के हुन्छ त, जब फल्स हुन्छ नि त्यसपछि मात्र एक्जिट वा बाहिर निस्किन पाउँछ वा टर्मिनेट गर्न पाउँछ। भन्नु खोजेको म घरबाट बाहिर निस्किनको लागि के हुनुपर्छ त, मेरो कन्डिसन फल्स हुनुपर्छ है। अहिले यसलाई कसरी बुझ्नु भन्दाखेरि कोही मान्छे मानौँ अर्को देशमा गएको छ होइन हो, उसले जस्तै म अस्ट्रेलिया गएँ है, अस्ट्रेलिया सरकारले मलाई कहिले बाहिर फाल्छ, जब उसलाई थाहा पाउँछ मेरो भिजाको डेट सक्यो, के भयो त हाम्रो, जस्तै अहिले मैले यसलाई के गरेँ त्यो मेलाको लागि सम्झाएँ, अब यसलाई एउटा देश जस्तै सम्झौँ है हो। पासपोर्टमा के हुन्छ त हाम्रो ठ्याक्कै यति डेटसम्मको लागि वा यति वर्षको लागिसम्म मात्र भ्यालिड हुन्छ नि हो। अघि हामी मेलाको रूपमा हेरौँ, अब हामी के हेर्छौँ त, यो चाहिँ देशको रूपमा हेर्छौँ। अब यहाँनिर अर्को देशले के गर्छ त, चेक गर्छ क्या हो। चेक गर्ने बेला के हुन्छ त, अब उसले हाम्रो पासपोर्टमा चेक गर्छ नि त, यो 5 वर्षको लागि हो कि 2 वर्षको लागि हो हो। यहाँ सधैँ के भइरहेको हुन्छ त, हाम्रो चेक भइरहेको हुन्छ। जस्तै हाम्रो 5 वर्षको लागि छ भनेदेखि के हुन्छ त, जस्तै अहिले 2000 मानव 2000 मात्र छ, 00 राखौँ, बुझ्न सजिलो हुन्छ। फेरि 2000को प्रोग्राम होइन है यो फेरि। अब उसले के गर्यो त, 5 वर्षको लागि उसको डेट छ। अब के हुन्छ त, उसको 2005 सम्म उसको पासपोर्ट चेक गर्दाखेरि के हुन्छ त, कन्डिसन राइट हुन्छ, ऊ के गर्न पायो त, यो अस्ट्रेलिया वा कुनै अर्को देश छिर्न पायो हो, अस्ट्रेलिया है। अब ऊ छिर्न पायो। जब 2006 आउँछ नि हो, अब के हुन्छ त, उसको कन्डिसन म्याचै हुँदैन क्या। अब उसको पासपोर्टमा के गर्छ त, अर्को देशको अस्ट्रेलियाको सरकारले अब चेक गर्छ क्या, ए यो फटा मान्छेको त 2006 भइसक्यो हाम्रो, यसको डेट 2005 छ। अब उसले के गर्छ त, मलाई खोज्छ क्या, खोजेर के गर्छ त, यो देशबाट बाहिर निकाल्छ क्या हो। लुपिङमा नि यस्तै हुन्छ क्या, यसको जुन आफ्नो भ्यालु छ नि यो कन्डिसनभन्दा ग्रेटर भयो, कन्डिसनलाई सेटिस्फाई गरेन भने यो के हुन्छ त, कन्डिसनभन्दा बाहिर फाल्छ क्या।
हो। अब यसलाई बाहिर फालेपछि यसले के गर्छ त? त्यसपछि मात्र टर्मिनेट हुन्छ। जबसम्म मेरो डेट छ नि, पासपोर्टको डेट, तबसम्म म के गर्न पाउँदिनँ त? बाहिर निस्किन पाउँदिनँ क्या, त्यस्तो हुन्छ है। बुझ्नुभयो नि भन्नु खोजेको? कन्डिसन जबसम्म राइट छ नि तबसम्म कहिले पनि प्रोग्राम टर्मिनेट हुँदैन इन केस अफ लुपिङ। मैले किन भन्नु भन्दाखेरि कतिजनाले इन्फाइनाइट प्रोग्रामिङ बनाइरहेको हुन्छ। अहिले हामी पछि बिस्तारै हेर्छौँ है, रमाइलो टपिकहरू त बिस्तारै सुरु हुँदैछ नि, भन्छ नि पिक्चर त अब बाँकी है मेरो दोस्त, त्यस्तै हो। हाम्रो के छ त मेन कुराहरू बाँकी नै छ है। होप तपाईँहरूलाई अब धेरै आइडिया भइसक्यो होला, नजान्ने मान्छे नि कडा भइसक्यो होला। अब त साथीलाई गएर थर्काउँछ होला नि, ए लुपले त्यसरी काम गर्छ, तँलाई मात्र आउँछ त मलाई नै आउँछ भनेर पेल्छ नै। तर त्यस्तो नगरौँ, मिलेर काम गर्नुपर्छ, सबैजना मिल्नुपर्छ है। किनभनेदेखि देश उठाउने अब हामी नै हो। हेर नयाँ जेनेरेसनले गर्न भनेदेखि हामीभन्दा आउने तल्लो लेभलले गर्छ भन्नेको त नसोचे नि हुन्छ है। अब तिनीहरूले सिधा सोध्छ नि, तपाईँहरूले के गर्नुभयो, जस्तै हामीले आमाहरूले भनिरहेको हुन्छ नि, सबैले त भन्दैनन्, पढ बाबु पढ, अब कतिले के भन्छ त तपाईँले पढ्नुभयो र हामीले पढ्ने, त्यस्तो चाहिँ नगरौँ है। मैले भन्न खोजेको जस्तै हामीले राम्रो गऱ्यो भने त हामीलाई हेरेर त नयाँ जेनेरेसनहरू मोटिभेट हुने हो, नयाँ जेनेरेसनहरूले के गर्ने हो त, नयाँ जेनेरेसन राम्रो काम गर्ने हो भन्छ नि। जरा राम्रो भयो भनेदेखि रुख पनि राम्रो हुन्छ। सिमिलरली हाम्रो नयाँ जेनेरेसन राम्रो हुनुको लागि के हुनु पर्यो त, हामी राम्रो हुनु पर्यो। र हामी राम्रो हुनुको लागि के हुनु पर्यो त, हामीसँग स्किल हुनु पर्यो। स्किल मात्र भएर भएन, राइट स्किल र राइट तरिकाको एकदम राम्रो स्किल हुनु पर्यो है। त्यसको लागि के गर्नुपर्छ त, एकदम मेहनत गर्नुपर्छ है। प्लिज मेहनत गर्न चाहिँ पछि नहट्नु होला। सक्दो टाइम म्यानेजमेन्ट चाहिँ राम्रो गर्नु होला। प्र्याक्टिस गर्ने काममा कहिले अल्छी नगर्नु होला। मैले पहिले भनेको छ, मेरो भिडियो हेरिसकेपछि म प्रायः लास्टमा एकचोटि सबै रिभ्यू गरिदिएर आउँछु। त्यति बेला तपाईँले स्क्रिनसट सक्दो कपीमा लेख्नु म त भन्छु है, कपीमा लेखेर प्र्याक्टिस गर्नुहोस्। अनि त्यसपछि मात्र के गर्नु होला त, हाम्रो सरी त्यसपछि मात्र प्रोग्राम गर्नु होला। अब हामी के हेर्छौँ त, सिन्ट्याक्स अफ वाइल लुप हेर्छौँ है। बिच बिचमा मोटिभेसन नै चाहिन्छ क्या। भन्नु खोजेको हामी भात मात्र खान सक्छौँ त, सक्दैनौँ नि। हामीलाई तरकारी पनि चाहियो, पानी पनि चाहियो, अचार पनि चाहियो। सिमिलरली पढाइमा नि हामीलाई कन्टेन्ट मात्र भएर भइँदैन क्या। हामीले यो किन युज गरिरहेको छौँ त्यसको इम्पोर्टेन्स चाहियो, मोटिभेसन चाहियो, हामीलाई लाइट जबहरू चाहियो, अपर्च्युनिटीहरू चाहियो, अवसरहरू चाहियो, सबै कुरा चाहियो नि। त्यही भएर म भिडियोमा सबै कुराहरू भनिदिरहेको हुन्छु है। सीको हामीलाई किन निड छ भन्दाखेरि हुन त सी धेरै खतरा प्रोग्राम हो। सीमा मात्र युज गरेर प्रोग्राम बनायो नि कुनै सफ्टवेयर, कसैले त्यसको स्पिड भेट्न सक्दैन के, त्यति फास्ट त कुनै पनि हुँदैन है, सिक्योर पनि खतरा हुन्छ। ल अब हेरौँ, अब हामी सिन्ट्याक्सतिर आऊँ है। किन भन्दाखेरि लिनक्स सीमै बनायो है, हेर न कस्तो बवाल छ, कति फास्ट छ त विन्डोज भन्दा, इमेजिन गर्न सक्दैनौ क्या तिमीले, you can't even imagine, त्यति फास्ट छ है। र एकदम पुरानो सिस्टमसँग नि कम्प्याटेबल पनि छ, जुनसुकै सिस्टममा नि चल्न सक्छ है। सी भनेको त्यस्तो खतरा ल्याङ्ग्वेज हो क्या। ल अब हेरौँ, यहाँनिर हाम्रो के छ त, वाइल कन्डिसन। यसले के भनिरहेको छ त, वाइल हाम्रो यो किवर्ड हो है। किवर्ड भनेको थाहा छ नि, युनिक हुनुपर्छ, सिस्टम प्रिडिफाइन्ड वर्ड हो। वाइलमा यसले के गरिरहेको छ त, कन्डिसन टेस्ट गरिरहेको छ हो। अब कन्डिसन टेस्ट गर्ने बेला उसले के गर्छ त, कन्डिसन म्याच भयो भनेदेखि के गर्छ, भित्र छिर। योभन्दा अगाडि भोइड मेन पनि छ है, त्यो नबिर्सिनु नि फेरि। अब भोइड मेन छ भनेर बिर्स्यो भने त सकिहाल्यो नि हो। यो त के हो त, एउटा जस्ट सिन्ट्याक्स मात्र हो, जुन एउटा यसले एउटा वाइलको स्ट्रक्चर मात्र देखाइरहेको छ हामीलाई। अब यहाँनिर के भइरहेछ त, कन्डिसन टेस्ट भइरहेछ। कन्डिसन ट्रु भयो भने के गर्छ, भित्र छिर। भित्र छिरपछि यसले के भनेको छ त, statements to be executed repeatedly. यसले के भन्न खोजिरहेको छ भनेदेखि जतिचोटि छिरे नि त्यतिचोटि चाहिँ रिपिटली के गर त काम गर, एकचोटि छिर्यो भनेदेखि त्यही काम गर, दोहोऱ्याएर छिर्यो भने पनि त्यही काम गर भन्ने हुन्छ नि। ल अब यहाँनिर हेर्नु है, एक्स्ट्रा कुरा हामीलाई के छ त्यहाँनिर, इन्क्रिमेन्ट र डिक्रिमेन्ट काउन्टर भन्ने छ है। हो, के भन्न खोजिरहेको छ त, इन्क्रिमेन्ट एन्ड डिक्रिमेन्ट काउन्टर। जस्तै हामीले अघि डेटको कुरा गऱ्यौँ नि, जस्तै टिकटमा के हुन्छ त, 1 गतेको लागि भनेर लेखा हुन्छ हो। अब 1 गतेको लागि छ भनेदेखि यदि डेट बढेर न घटेन भनेदेखि त त्यो त इन्फाइनाइटको टाइमको लागि भयो नि। जस्तै आज 1 गते छ, भोलि 1 गते, पर्सि 1 गते भयो भनेदेखि त्यो के हुन्छ त, कन्सट्यान्ट भयो नि हो। त्यसको लागि के भयो त, एक दिनको टिकट किन्यो, उसलाई जिन्दगीभरको लागि भयो नि त। तर त्यस्तो हुन्छ त हुँदैन। के भइरहेको हुन्छ त, हाम्रो डेट बढिरहेको हुन्छ। त्यो भनेको के हो त, इन्क्रिमेन्ट हो। भनेपछि हाम्रो के हुनुपर्छ त, कन्डिसन कुनै न कुनै बेला फल्स हुनको लागि के हुनुपर्छ त, हाम्रो इन्टरनल भ्यालु वा कुनै पनि एउटा प्यारामिटर इन्क्रिज भइराख्नुपर्छ क्या। इन्क्रिज भएन भने के हुन्छ, मैले जस्तो इक्जाम्पल दिएँ नि, अब 2000मा टिकटको पनि मैले दिइहालेँ 1 गतेको। जस्तै अब 2000 भनेर मा छ, उसले 5 वर्षको लागि मानव कुनै देशको भिजा लायो, उसलाई अब 5 वर्ष, अब त एउटा इयर क्रस भयो 2000 छ, जस्तै मानव अहिले 2000 भन्ने इयर छ, अब के भयो त नेक्स्ट इयर पनि 2000 भयो भने के हुन्छ त, उसको डेट कहिले सकिन, अब भ्यालु नै बढिरहेको छैन त अब कसरी फल्स हुन्छ, यो घुमेको घुमै हुन्छ क्या, लुपिङ भएको भयो हुन्छ। त्यस कारण हामीले यहाँनिर के गर्छौँ त इन्क्रिमेन्ट गर्छौँ क्या, भन्नु खोजेको के गर्छौँ त भ्यालु बिस्तारै बिस्तारै बढाउँदै जान्छौँ। किन बढाउँछौँ त, कुनै न कुनै बेला प्रोग्राम त फल्स हुनु पर्यो नि। अब यस्तो प्रोग्राम भएको छ जुन कहिले पनि रोकिँदैन के, चलाए चलै भएको छ, घुमे घुमै भएको छ, त्यस्तो हामीलाई काम छ त छैन। इन्क्रिमेन्टले के गर्छ भन्दाखेरि भ्यालु बिस्तारै बढाउँदै बढाउँदै के गर्छ त कुनै न कुनै बेला फल्स पार्छ के, त्यसले के गर्छ त हाम्रो हेल्प गरेर हुन्छ, कन्डिसन चाहिँ अब टर्मिनेट हुन्छ भनेर। अब हामी के गर्छौँ त नेक्स्ट, अब हामी प्रोग्रामिङतिर गर्छौँ है। ल प्रोग्राम हामी अब के गर्छौँ त नेक्स्ट डे हामी प्रोग्रामिङको लागि डिस्कस गर्छौँ। आज चाहिँ यो थ्योरीमा मैले मात्र किन सकाएँ भन्दाखेरि मान्छेहरूलाई कन्सेप्ट भएर आउँदैन, यसले कसरी काम गर्छ र किन हामीलाई युजफुल छ। हामी नेक्स्ट डे के गर्छौँ त एउटा रियल प्र्याक्टिकल एक्जाम्पल लिन्छौँ र त्यसमा बेसिस भएर हामीले के गर्छौँ त एउटा प्रोग्रामिङ गर्छौँ। आजको लागि मैले यति भन्दै लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुला भनेर आजको बिदा मागेँ। प्लिज लाइक सब्सक्राइब र सेयर गर्नु होला है। यति भन्दै मैले बिदा मागेँ। हस्त धन्यवाद है।